नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ गोपाल राई भ्लग्स। गाइज, सम्पूर्ण नेपाली जन तथा देश विदेशमा रहनुभएको दिदीबहिनी तथा दाजुभाइहरूलाई मेरो चाहिँ हार्दिक सेवा ढोक छ। अनि म चाहिँ मेरो युट्युब च्यानलमा विभिन्न प्रकारका भ्लग भिडियोहरू बनाएर हाल्ने गर्छु र मेरो च्यानलमा चाहिँ अहिले ग्रोथ त्यति धेरै छैन। अनि आज चाहिँ म तपाईँहरूलाई मेरो लाइफ स्टोरी, युट्युब जर्नीको यात्रा चाहिँ कसरी मैले सुरु गरेँ र कसरी म यो ठाउँसम्म आइपुगेँ, यो कुराहरू चाहिँ म तपाईँहरूलाई यहाँ सुनाउँदैछु। कृपया भिडियो तपाईँहरूलाई चाख लाग्दो भयो भने सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र सबैभन्दा चाहिँ अगाडि चाहिँ कुरा गर्नुपर्दाखेरि फर्स्टमा युट्युब जर्नी चाहिँ मैले स्टार्ट गरेको 2018 होइन, 2018देखि चाहिँ मैले युट्युब च्यानल सुरु गरेको। अनि त्यस पछाडि मैले युट्युब च्यानलहरूमा भ्युज आउँदैन, अनि त्यहाँबाट मैले त्यसलाई छोड्दै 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 अनि कुनै कुनै च्यानल त मोनिटाइज गरेर पनि बेची पनि दिएँ मैले होइन। किन भन्दाखेरि अब त्यतिखेर मोनिटाइज गर्न सजिलो थियो होइन। अब अहिले चाहिँ एकदमै गाह्रो छ मोनिटाइज गर्नलाई होइन। अब म चाहिँ यहाँ भनौँ न हरेक दिन हरेक रात मेहनत गर्दा पनि मेरो च्यानलमा चाहिँ मेरो भिडियोमा चाहिँ भ्युजहरू आइरहेको छैन। अहिले चाहिँ म हाल मलेसियामा होइन दुःख गर्दैछु, आएको लगभग 12-13 भनौँ न 14 महिना हुन लागिसक्यो। र यहाँ आएर पनि मैले कन्टिन्यू दिन खोजिरहेको छु होइन। सकेसम्म चाहिँ अब मेरो युट्युब च्यानललाई, मेरो लाइफ ड्रिम बिगेस्ट ड्रिम एमलाई चाहिँ होइन नछोडौँ भनेर। अनि म चाहिँ अब जब युट्युब जर्नी सुरु गर्नुभन्दा अगाडि चाहिँ जस विभिन्न प्लेटफर्म सोसल मिडियाहरूमा वर्कहरू गरेँ होइन, कामहरू गरेँ। अनि त्यस पछाडि चाहिँ मलाई केही एक्सपिरियन्सहरू थियो, भिडियो एडिटिङदेखि लगेर होइन, क्यामेरादेखि लगेर इत्यादि कुराहरूको चाहिँ मसँग भनौँ न त्यो चाहिँ मसँग चाहिँ भनौँ न त्यो ट्यालेन्ट थियो। अनि मैले चाहिँ अब त्यो कुराहरू मैले जुन कुराहरू सिकेँ अब त्यो कुरालाई चाहिँ किन क्युरियोसिटी तरिकाले अब अगाडि बढाउँ होइन, साँच्चै अब म केही गर्न सक्छु त सोसल मिडियामा भनेर चाहिँ मैले अब एउटा च्यानल खोलेँ। यो मेरो गुगल आइडी पनि पुरानो थियो। अनि मैले चाहिँ यसलाई युट्युब च्यानल खोलेको चाहिँ लगभग 1.5 वर्ष भयो यो च्यानल चाहिँ होइन, 1.5 वर्ष भनौँ न 2 वर्ष पुग्न लाग्यो। अनि मैले चाहिँ अब यसलाई कन्टिन्यू त्यहाँबाट दिइरहेको छु। मेरो च्यानल चाहिँ मोनिटाइज भएर पनि अहिले चाहिँ भनौँ न गुगल एडसेन्स पिन पनि आइसक्यो, भेरिफाई पनि गरिसकेँ र 14-15 डलर कमाइ पनि भइसक्यो होइन। अनि यसलाई चाहिँ मैले अब निरन्तर दिन खोजिरहेको छु, तर म परदेशमा छु, तर पनि मैले चाहिँ आफ्नो युट्युब यात्रा, युट्युब जर्नीलाई चाहिँ कन्टिन्यू दिन एकदमै गाह्रो भइरहेको छ। यसमा चाहिँ सबैभन्दा ठुलो सपोर्ट तपाईँहरूको चाहिन्छ मलाई। कृपया तपाईँहरूलाई होइन म यति अनुरोध गर्न चाहन्छु कि पक्कै पनि गोपाल राई भ्लग्स भिडियोलाई, गोपाल राई भ्लग्सको भिडियोलाई चाहिँ हेरेर तपाईँहरूले पक्कै पनि कमेन्ट गर्नुहोस् होइन। तपाईँलाई चाहिँ अब यो स्टोरी कस्तो लाग्छ, कस्तो लाग्यो होइन। सुरुमा चाहिँ अब मैले कस्तो तरिकाले चाहिँ भनौँ न युट्युब च्यानल सुरु गरेँ त्यो कुराहरू म तपाईँहरूलाई भन्नेछु। जस्ट मैले चाहिँ अब फर्स्टमा चाहिँ युट्युब च्यानल सुरु गर्दाखेरिमा मसँग थियो सामसङ ग्यालेक्सी J7, J7 6बाट मैले स्टार्ट गरेको युट्युब भ्लग भनौँ है। अनि युट्युब जर्नी स्टार्ट गरेँ। अनि त्यस पछाडि मैले जीपी टेक भन्ने पनि एउटा च्यानल पनि खोलेको थिएँ। अनि त्यसमा पनि राम्रै भ्युज गइरहेको थियो। अनि मैले चाहिँ अब त्यसको पासवर्ड ख्याल नगरेर अब त्यो जिमेल पासवर्डै मैले बिर्सिसकेँ होइन। अनि त्यस पछाडि मैले बाङमा फिल्म्स प्राली भन्ने एउटा युट्युब च्यानल खोलेँ होइन। अनि त्यसमा पनि मैले अब त्यो पासवर्डहरू बिर्सिहालेँ होइन। अनि त्यस पछाडि मैले एउटा फिल्मी जिपिआर भन्ने युट्युब च्यानल खोल्यो। अनि त्यो चाहिँ मैले अब पर्मानेन्टली युज गर्नको लागि भनेर चाहिँ अब होइन गरेको थियो। लगभग त्यो च्यानल मैले 5 वर्ष चलाएँ, लगभग 2018तिरै होला लगभग। त्यो बेचेको, त्यो च्यानल चाहिँ मैले बेचेको लगभग 2 वर्ष भयो अहिले होइन। त्यो च्यानललाई चाहिँ मैले बेचेको 2 वर्ष भयो। अनि त्यस पछाडि चाहिँ फिल्मी जिपिआर पछाडि चाहिँ अनि मैले यो जुन गोपाल राई भ्लग्स, यसको नाम पनि अर्कै थियो पहिला त, जीपी राइडर भ्लग्स राखेको थिएँ मैले होइन। अनि यो च्यानल चाहिँ अब म पर्सनल रूपमा नबेचिकन आफ्नै भनौँ न दुःख सुख गरेर भए पनि यो च्यानललाई चाहिँ अगाडि बढाउँछु भनेर अनि बिस्तारै बिस्तारै यसलाई ग्रोथ गर्दै लगेँ होइन। अनि मैले भनौँ न विभिन्न प्रकारका मोबाइलहरूबाट भिडियो सुट गरेँ। अनि लगभग पछिबाट चाहिँ यो च्यानलमा हल्का हल्का ग्रोथ आइसके पछाडि चाहिँ मैले सामसुङ ग्यालेक्सी S9 किन्यो। अनि S9 किनिसके पछाडि चाहिँ त्यसबाट भिडियो पनि राम्रै हुने अनि एडिटिङ पनि राम्रो हुने, 4K 60 एफपिएसमा भिडियो सुट गर्ने S9ले, होइन। अनि त्यसको भिडियो क्वालिटी पनि राम्रो। अनि मैले चाहिँ पछि गएर त्यसलाई भनौँ न गोप्रो हिरो 6 किनेँ अनलाइन मार्फत, होइन। अनि गोप्रो हिरो 6 किनिसके पछाडि चाहिँ मेरो युट्युब जर्नी ठिक ठिकै भइरहेको थियो, होइन। अनि त्यस पछाडि भनौँ न त्यस्तै त्यस्तै भयो, पारिवारिक सम्बन्धमा बाँधियो त्यस पछाडि, होइन। त्यस्तै त्यस्तै तरिकाले चाहिँ बिस्तारै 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 भनौँ न डेली अपलोड गरिराख्ने भिडियोलाई पनि अब 2 दिन, 3 दिन, 5 दिन, 1 हप्ता, 2 हप्ता त्यस्तो त्यस्तो गरेर मैले ग्याप राख्दै राख्दै भिडियोलाई कन्टिन्यू गर्न नसकेर अनि त्यहाँबाट त्यस्तो गर्दै गर्दै मैले अगाडि बढाइरहेँ। अनि त्यहाँबाट चाहिँ म जब नेपालबाट चाहिँ विदेश आउने कुरा भयो, अनि त्यस पछाडि चाहिँ अब विदेश आउनको लागि त अब पासपोर्टहरू बनाउनु पऱ्यो, यताउता हरेक कुराहरू गरेर चाहिँ कुराहरू अब सबै कुराहरू सेटल गरेर अनि त्यहाँबाट चाहिँ म बिस्तारै नेपालबाट चाहिँ मलेसिया आउने जमर्को गरेँ। अनि त्यस पछाडि चाहिँ यो मलेसिया आएको पनि निकै लामो स्टोरी बन्छ एउटा, होइन, त्यो एउटा प्लेटफर्म बन्छ। अनि त्यहाँबाट चाहिँ मैले भनौँ न त्यसलाई पनि म तपाईँहरूको माझमा एक दिन पस्किनेछु। अनि त्यहाँबाट मलेसिया त आइयो, अब यहाँ कमाइ राम्रो छैन रहेछ, अब यहाँ आफ्नै न भाषा बुझिन्छ न हरेक कुरा, होइन, हरेक कुरामा ब्याक हुँदै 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 गइयो। लगभग 14 महिना कटाइयो अहिलेसम्म, होइन, अझै पनि टाइम धेरै छ कटाउनु पर्ने। अनि त्यस पछाडि चाहिँ मैले भनौँ न यहाँ सोचेको छु 1-2 वर्ष बसौँ, अनि त्यहाँबाट फेरि ब्याक हुनुपर्छ नेपाल, होइन। नेपाल झरेर चाहिँ मैले पर्मानेन्टली युट्युबमै काम गर्ने योजना बनाएको छु, होइन। अब यहाँ कमाइ पनि राम्रो छैन, हाम्रो बेसिक मात्रै छ, ओभर टाइम पनि छैन, होइन। यस्तै यस्तै हुँदा चाहिँ अलिक गाह्रो भइरहेछ गाइज है। ल गाइज, मलाई चाहिँ धेरैभन्दा धेरै तपाईँहरूको सपोर्टको खाँचो छ, होइन। यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, मनपर्छ भने एक लाइक, एक कमेन्ट, एक सेयर, एक सब्सक्राइब गर्न नभुल्नुहोला। अनि गोपाल राई भ्लग्सलाई सधैँ माया गरिदिनुहोस् भन्न चाहन्छु। म पनि एक दिन ठुलो युट्युबर बन्ने मेरो बिगेस्ट ड्रिम छ गाइज है, ठुलो सपना छ। त्यो सपना भनेको चाहिँ तपाईँहरूले मात्र पुरा गरिदिन सक्नुहुन्छ, होइन। त्यो म एक्लैले सम्भव छैन। अब भनौँ न क्युरियोसिटी र अब कन्सिस्टेन्सी त राखिरहेको छु मैले, होइन। अब यस्तै यस्तै पारामा बिस्तारै अगाडि बढ्नेछु। मलाई तपाईँहरूको सपोर्ट चाहियो गाइज है। Thanks for the watching this video Gopal Rai Vlogs. यस्तै मिठो स्टोरी सुन्नको लागि चाहिँ तपाईँहरूले गोपाल राई भ्लग्सलाई सब्सक्राइब गर्नुहोस्। आजको यस भिडियोबाट छुट्टिने जमर्को गर्दै फेरि हामी भेट्नेछौँ नेक्स्ट एपिसोडमा।